देश तथा विदेशबाट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज हामीले भुन्टी सिरियलको कुरा गर्दैछौँ। अस्ति कान्छी सिरियलको कुरा गरेका थियौँ भने आज भुन्टी सिरियलको कुरा गर्दैछौँ। यसका निर्माता एउटै व्यक्ति हुन् जुन सुकुमाया हुन्। उनले चाहिँ दुईवटा सिरियल आफैले चलाइरहेकी छिन्। अब भुन्टी सिरियलबाट उनले कति आम्दानी गर्छिन् भनेर आजको भिडियोमा जान्दै हुनुहुन्छ भने कान्छी सिरियलबाट के कति आम्दानी गरेकी छिन् भनेर अघिल्लो भिडियोमा तपाईँले देखिसक्नु भएको छ। अब हामी भुन्टी सिरियलले युट्युबबाट के कति आम्दानी गरिरहेको छ त्यो तपाईँलाई जानकारी दिँदैछौँ र यही साउन महिनादेखि कान्तिपुर टेलिभिजनमा भुन्टी सिरियल प्रसारण भइरहेको छ। अब कान्तिपुर टेलिभिजनबाट के कति आम्दानी गरिरहेको छ त्यो त अहिले हामीले आफ्नो भिडियो टेलिभिजनमा नहालेको कारणले टेलिभिजनबाट के कति आम्दानी आउँछ त्यो हामीले भन्न सक्ने अवस्था भएन भने युट्युबबाट हामीले के कति आम्दानी गरिरहेका छौँ त्यसैको आधारमा भुन्टीले के कति आम्दानी गर्छ त्यो तपाईँलाई जानकारी दिँदैछौँ। अब लागौँ ल्यापटप स्क्रिनतर्फ, हिसाब गरेर तथ्यसहित देखाउनेछौँ है त। ल हेर्न सक्नुहुन्छ, अहिले हामी भुन्टी नियमित रूपमा प्रसारण हुने युट्युब च्यानल सुकुमाया टिभीमा आइपुगेका छौँ। यसमा चाहिँ 4.02 मिलियनले सब्सक्राइब गरेका छन् भने 354वटा भिडियो अपलोड गरिएका छन्। अब चारवटा भाग हामीले कलेक्सन गर्नुपर्ने हुन्छ एक महिनाको कमाइ निकाल्नको लागि भुन्टी। अब हामीले चारवटा भाग यो सुरु महिनाको अहिलेको महिनाको छोडेर चारवटा लाइन यो सुरुको छोडेर दोस्रो लाइन हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। दोस्रो लाइन मध्येमा पनि हामीले यो भिडियो चाहिँ कलेक्सन गर्दैनौँ, किनकि यो भुन्टी सिरियल अब कान्तिपुर टेलिभिजनमा पनि आउँछ है भनेर एउटा सन्देश दिनको लागि इन्टरभ्यू दिएको थियो, त्यो इन्टरभ्यू हो। त्यो भएर हामीले भुन्टी मात्रै कलेक्सन गर्नको लागि तिनवटा भाग यो दोस्रो लाइनबाट कलेक्सन गर्छौँ। 77 लाख भ्युज भएको एउटा, अनि 68 लाख भ्युज भएको अर्को, 71 लाख भ्युज भएको अर्को र फेरि 68 लाख भ्युज भएको अर्को। हामी यी चारवटा भाग कलेक्सन गर्नुपर्ने हुन्छ। क्यालकुलेटरमा अब हामीले यसको भ्युज कलेक्सन गर्छौँ। अब 68 लाख भ्युज भएको एउटा प्लस फेरि 68 लाख भ्युज भएको अर्को प्लस 70 लाख भ्युज भएको अर्को प्लस 71 लाख भ्युज भएको अर्को। चारवटा भाग कलेक्सन गर्दै गर्दाखेरि 2 करोड 77 लाख भ्युज आएको छ टोटल। अब 2 करोड 77 लाख भ्युज त आयो। 2 करोड 77 लाख भ्युज आउँदै गर्दाखेरि अब हामीले यो भ्युजबाट हामीले वाच टाइम काउन्ट गर्नुपर्ने हुन्छ। वाच टाइम काउन्ट गर्नको लागि केही हामीलाई तथ्य चाहिँ थाहा हुनुपर्ने हुन्छ। अब हामीले हाम्रै युट्युब च्यानलमा हेरेर 20 मिनटको भिडियोमा 1 लाख भ्युज आए बापत 7000 वाच टाइम हामीलाई दिइएको छ भने यो त कममा पनि 50 मिनटको भिडियो त छ। अब 50 मिनटको भिडियो भन्दाखेरि हाम्रो 20 मिनटको भिडियोको डबलभन्दा पनि धेरै। त्यो भएको कारणले हाम्रो 20 मिनटको भिडियोमा 7000 वाच टाइम दिएको थियो भने अब 50 मिनटको भिडियोमा 14,000 भन्दा पनि धेरै दिन्छ भन्ने त हामीले अनुमान लगाउन सक्छौँ। त्यो भएर 15,000 वाच टाइम कममा पनि दिन्छ 50 मिनटको भिडियोमा 1 लाख भ्युज आए बापत। अब 1 लाख भ्युज बापत 15,000 वाच टाइम सम्झिनु होला। अब हामीले क्यालकुलेटरमा फेरि यसलाई 2 करोड 77 लाखलाई डिभाइड गर्छौँ, जुन एक लाखले डिभाइड गर्छौँ। एक लाखले डिभाइड गर्दाखेरि 277 आएको छ, मतलब 277वटा लाख। अब 277वटा लाखलाई हामीले 1 लाख भ्युज बाबत 15,000 वाच टाइम भनेका थियौँ। अब गुणान गर्नुपर्छ 15,000 वाच टाइमले, 15,000 वाच टाइम। अब यो टोटल वाच टाइम आयो 41,55,000 total watch time. 41,55,000 total watch time आउँदै गर्दाखेरि अब युट्युबले कति वाच टाइम पुरा गरे बापत $1 दिन्छ त हामीलाई भन्दाखेरि युट्युबले 125 वाच टाइम पुरा गरे बापत $1 हामीलाई दिने गर्छ। अब हामीले डलर निकाल्नको लागि 41,55,000 वाच टाइमलाई 125ले डिभाइड गर्नुपर्ने भयो। डिभाइड बाई 125 गर्दाखेरि 33,240 रुपैयाँ अर्थात् $40 दिएको छ। अब 33,240 डलर दिँदै गर्दाखेरि नेपालमा कन्भर्ट गर्नु पर्यो यसलाई नेपाली पैसामा। अब नेपाली पैसामा कन्भर्ट गर्दै गर्दाखेरि 132, एक डलरको 132 रुपैयाँ हुन्छ नेपाली, टाइम्स 132 रुपैयाँ गर्दाखेरि 43,87,680 रुपियाँ आएको छ। 43,87,680 रुपैयाँ भुन्टी सिरियलले मासिक रूपमा कमाइरहेको छ। अब एउटा भाग बापत कति कमाउँछ त भन्दै गर्दाखेरि हामीले अघि कतिवटा भाग कलेक्सन गरेका थियौँ? चारवटा भाग। यसैलाई डिभाइड बाई 4 गर्दाखेरि एक भागबाट कति कमायो भन्ने तपाईहरुले प्रष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ। तर एक्ज्याक्ट डाटा भने आउँदैन है। एक्ज्याक्ट डाटा निकाल्नको लागि अघि हामीले जुन तरिकाले हिसाब गर्यौँ त्यही तरिकाले एउटा भागको तपाईले हिसाब गर्न सक्नुहुन्छ। पहिलेको भिडियोमा मैले त्यो हिसाब गरेर देखाइसकेको छु। अब यो भिडियोमा मैले त्यो हिसाब गरेर देखाउनेवाला छुइनँ। र अब हामीले यसैलाई डिभाइड बाई 4 भाग लगाउँदाखेरि 10,96,920 रुपैयाँ कमाएको छ। टोटल 10,96,920 रुपैयाँ एक भागबाट कमाएको छ भने मासिक रूपमा 43,87,680 रुपैयाँ कमाएको छ। अब भुन्टी सिरियलले 43,87,680 रुपैयाँमा आफ्ना त्यति धेरै कलाकार पालिरहेको छ, त्यति धेरै टेक्निसियनहरू पालिरहेको छ। भुन्टीलाई एकदमै धेरै गाह्रो छ अहिलेको अवस्थामा युट्युबबाट हेर्ने हो भने। तर कान्तिपुर टेलिभिजनमा पनि प्रसारण हुन लाग्दै गर्दाखेरि अब कुनै न कुनै दिन भुन्टी सिरियलले पनि धेरै पैसा कमाएको, भर्खर अब एक महिनाको रनिङ हुँदैछ, एक महिनाभित्रमा टेलिभिजनले कति पैसा दिन्छ त्यसको आधारमा योभन्दा धेरै पनि कमाउँछ भुन्टी सिरियलले एक महिनामा। आजको लागि यति नै। भुन्टी सिरियलले के कति आम्दानी गरिरहेको छ भन्ने छोटो जानकारी दिए। आगामी दिनमा फेरि यस्तै नयाँ श्रृङ्खलाहरू ल्याएर उपस्थित हुने बाचा गर्दै म बिपिन ठकुरी अहिलेका लागि बिदा हुन्छु। नमस्कार।